हेलो सबैजनालाई नमस्कार। म चाहिँ आज यो गोर्खा कप, यो नेपालीहरूको यो महान फेस्टिभलको रूपमा लिइन्छ यो युकेमा। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो भिडियोहरू, यो गाडी पार्किङहरू। म चाहिँ यहाँ फर्स्ट टाइम आएको छु। यो चाहिँ लगभग 24औँ गोर्खा कप हो यो। म चाहिँ पहिलोचोटि यहाँ उपस्थित भएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पार्किङ एरियाहरू, उता भइराखेको छ गेमहरू लगायत विभिन्न स्टलहरू छ, देख्न सकिन्छ स्टलहरू होइन। हामी चाहिँ यहाँ भर्खर भर्खर मात्रामा उपस्थित भएका छौँ। उता गेमहरू भइराखेको छ है, तपाईँहरू म जुम गर्दै आउँछु। फुटबल गेमहरू भइराखेको छ। हामी चाहिँ ग्राउन्डको नजिक नजिक आइपुगेका छौँ। स्टलहरू देख्न सक्नुहुन्छ यता बबाल स्टलहरू। खै छैन त, भ्याइरहेको त, उता होला है उता। ल, यो साइडमा चाहिँ एकदम दर्शकहरूको माहौल उपस्थिति देख्न सकिन्छ हामी। दर्शकहरू चाहिँ एकदम घचाघच रहेको देखिन्छ यो भिडियोमा। दर्शकहरूको माहौल, ओ my God, हेर्न सकिन्छ।
हिजो कतिलाई सकियो?
दर्शकहरूको घम्साघम्सीको उपस्थिति हामी यस्तो देखाउनुपर्छ यार, भिडियो पनि यस्तै गरेर खिच्नुपर्छ यार। खै त
भिडियो बनाएर चाहिँ फेरि यार बोल्न नमिल्ने।
हुन्छ, के हुन्छ, मैले कट गरिहाल्छु नि त। मैले यो दर्शकहरूको यो उपस्थिति लगभग मान्छेहरूको यो आगमन यो साइडमा रहेछ क्या दर्शकहरू। ल भयो, मैले यो चाहिँ भेटराष्ट्रको चाहिँ भित्र हो।
Start the ball. Red red jersey Plumstead BLA
भेटराष्ट्रको यो गेम सुरु भइसकेको छ भर्खरै मात्र फाइनलको गेम।
Plumstead red jersey राम्रो प्रहार बिएलएमा बल तर कन्ट्रोल गर्न सकेन। गोली अट्याकमा जानु छ।
सुरुमै गोल,
टिम गोल गर्न सफल भएको छ। यहाँनिर FC04 इन्डियाका डिफेन्डरहरू निकै मिस्टर देखिँदाखेरि विङ्गरले निकै नै राम्रो गोल गर्न सफल भएका छन्।
सुरुमै गोल हानिसकेको छ रेड जर्सीको टिमहरूले।
क्लमस्टेड भेटराको लागि पहिलो
FC04 को third corner. Let's see another attack. आफ्नो खेलाडीहरू पोजिसनमा गइसकेको छ।
भेटराष्ट्रको गेम भइरहेको छ यहाँ।
राम्रो प्रहार, राम्रो डेलिभरी, तर त्यसलाई हेडिङबाट डिफेन्डरले बललाई सेफ साइडमा फालिसकेको छ र रेडको तर्फ काउन्टर पनि वान टु वानमा छ।
यो गोल चाहिँ रातोले हानेको छ भने सेतो चाहिँ जिरो अङ्क सहित गेममा
राम्रो कोसिसमा छ, बल अलिकति फास्ट तर कन्ट्रोलमा आइसकेको छ। नम्बर 9 रेडको खुट्टामा साइडमा आइसकेको छ, तर पास चाहिँ कमजोर भएकोले बल ठाउँमा पुग्न सकेन खेलाडीको र गोल।
लिएर छ। यो भेटराष्ट्रको
तर अलिकति मेरो यसमा मलाई लाग्छ हाफ टाइमपछि चाहिँ अलिकति बल चाहिँ अलिकति च्यापेको थियो र अब हेरौँ हाफ टाइमपछि के हुन्छ है।
यो गेमको बिचमा चाहिँ यो हाफ टाइममा चाहिँ अब डान्स सुरु हुन गइराखेको छ।
Thank you so much. र अहिले हाम्रो तमुदी लन्डन इकाइको तर्फबाट स्वागत गीतले प्रदर्शन गर्न जान भइरहेको छ र यसको लागि हाम्रो डिजेलाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्न चाहन्छु। र यो स्वागत गीतको शब्द रचना हाम्रो तमुदी युकेको 13 एक्जिक्युटिभ कमिटी मेम्बर तथा तमुदी लन्डन इकाइका महासचिव विकास गुरुङ रकज्यूले गर्नुभएको छ।
दर्शकहरू देख्न सक्नुहुन्छ।
र आउनुहोस्, यो नृत्य हेरेर मनोरञ्जन लिनुहोला। DJ, please play the music.
यो के भन्छ ललित गीत भयो।
खेलाडी
यो
रेड भन्दामा सबै
जर्सी नम्बर 6 का
चाहिँ पेनाल्टी मार्फत चाहिँ
त्यो मलाई मन परेन।
खेलाडी पेनाल्टी प्रहार गर्न आउनेछन् प्लम स्ट्रिट भेटरानका लागि।
खेल रहेको छ चान्स।
जर्सी नम्बर 6 का खेलाडी अनिल थापा।
तर यो भाइले मान्छ
अझ पोर्चुगलको जर्सी लगाएर रहेछ।
Number 6, Jersey number 6,
कसरी पर्यो?
होइन रहेछ,
Anil Thapa of Plum Street Red. Let's see.
बाहिर हान्यो।
राम्रो डज गर्यो, राम्रो डज। ग्रास बल थियो, पार थियो र गोलकिपरलाई सजिलैसँग उहाँले डज गर्न सफल भएको थियो। गोलकिपर रङ साइडमा बल चाहिँ गोलमा परिणत भएको छ।
यसले त साउलिङ यो चाहिँ उताको भेट्नु यताको भेट्नु कति
1-1 so far, 1-1.
ए हान्छ हान्छ, मुस्कान साथले हान्छ।
FC 04 इन्टेकका लागि जर्सी नम्बर 3 का खेलाडी राजु दुरा पेनाल्टी प्रहार गर्न अगाडि आइसकेका छन्।
जगले पनि साथ हेर कति कन्फिडेन्स।
Number 3, FC04, Raju Dura.
कसले हान्दैन, कसले हान्दैन मैले भन्छु है।
Let's see.
confidence छ नि, हेर
Nice one!
Confidence छ नि, कसले हान्दैन हाने म भन्छु है।
हान्नुभयो। जम्प दिएको थियो राइट साइडमै हो खाली बल, तर अफसोस बल अलिकति पावरफुल उहाँले रोक्न सक्नु भएन।
कसैले हान्दैन जस्तो लाग्यो यता छ क्या। अब भर्खर
Score 2-1.
मान्छे कन्फिडेन्ससँग आएर गाउँ त।
Plum Street number 11, Ajay Silva taking the penalty kick for the Red Plumstead team. हेरौँ उहाँले त्यसलाई प्रहार दिनुहुन्छ।
ए यो भाइको भरोसा भएन, भरोसा भएन।
नम्बर 11 कन्फिडेन्ट Confident, nice,
हान्छ।
राम्रो हान्यो,
easy.
Cool and compose penalty देख्यौँ हामीले जर्सी नम्बर 11 का खेलाडी अजय सिलवालबाट प्लम स्ट्रिट भेटरानका लागि।
राम्रो हान्यो। यता केटाहरू कस्तो राम्रो राम्रो हान्दैछ अरे।
उहाँले राम्रोसँग स्टडी गरिसक्नु भएको रहेछ गोलकिपर कुन ठाउँमा उहाँले चाहिँ जम्प गर्नुहुन्छ भनेर उहाँले सजिलैसँग डज गरेर पेनल्टी किक
भर्खर केटा छ।
आमा
लिनुभयो। स्कोर 2-2 होइन?
त्यहाँ हेर आउँदै कस्तो
जर्सी नम्बर 8 का खेलाडी निशान गुरुङ पेनाल्टी प्रहार गर्न अगाडि आइसक्नु भएको छ एफसी 04 इन्टेकका लागि।
हान्दैन जस्तो लाग्यो हेर्दै।
So far it's 2-2. Jersey number 8 from FC04. Let's see. Ishan Gurung taking the penalty.
नाल्न जस्तो छ भाइले,
राम्रो खेलेको
सबै त्यही कुनामा क्या, त्यही त
किपर एउटै साइड हानिराखेको छ अघिदेखि।
स्कोर गर्न सफल भएको छ। गोलकिपरले जम्प पनि राइट राम्रै गरेको हो, तर
त्यही कुनामा आएर एउटा स्टप गर्नु सक्नु
बल त्यति पावरफुल त थिएन, तर पनि गोलकिपरले
एउटाले होइन, सबै
सबै उतै हानेछ
त्यसलाई रोक्न सक्नु भएन।
लेफ्ट।
अहिले स्कोर 3-2.
होइन कि एक साइड पनि च्यापे खेल्ने कि किपरहरू।
त्यो त
Arjun Limbu, jersey number 4 for the Plum Street Veteran to take the third penalty for the team.
अब त्यो राम्रो हो नि कुनामा हान्नु। कहाँ छ नि अब।
The current score is Plum Street Veteran 2, FC
यो पनि लेफ्टी रहेछ।
यो भाइले
04 Intake 3.
हान्छ आकाशतिर
Taking the dodge from Plumstead.
भनेको नि, गोल हान्छ झन्
Jersey number
झन् छिरेछ।
गोलकिपरले राम्रो प्रहार पनि गरेको हो, राइट साइडमै गरेको हो, तर बल एकदमै कुरा च्यापेर
जस
गोल
भित्र
किपरले
राम्रो गरेको,
गोलकिपरले स्कोरमा
चाहिँ राम्रो गरेको डाइरेक्ट हान्छ त्यही साइडमा।
गोलकिपरको ग्लोभ्सको टिपमा लाग्दै बल जाली चुम्न सफल भयो।
यताबाट आएको भुँडी भुँडी यताबाट एउटै छ।
लकी मान्न सक्छौँ हामी यति बेला प्लम स्ट्रिट भेटरानका जर्सी नम्बर 4 का खेलाडी अर्जुन लिम्बूलाई।
Score is 3-3. Now number 12, FC
अब चाहिँ गाह्रो हुँदै गयो प्रेसर।
Indra Guru, number 12,
यो रोक्यो भने त फेरि खतरा हुन्छ है।
यतै यतै हान्छ, यतै हान्छ।
FC04 taking penalty. Something wrong there, adjusting the ball.
ए हान्दैन, यो पनि नाटक सकियो। अब हान्नु पर्यो।
Number 12, FC
आम
इजी हान्थ्यो है, इजी।
कुल हान्यो, ब्युटिफुल नि,
पावरफुल थिएन, उहाँले गोलकिपरको मुभमेन्टलाई जज गर्दै बललाई सजिलैसँग गोल स्कोर गर्नु सफल भएको छ।
एक्सपिरियन्स मान्छे दामी हान्यो नि त।
Let's see, out of 5, both scored.
तर यो दुःख राम्रो है।
ल यो लास्टको अब यो रेडको लागि
So far it's 3,
अब आयो भर्खर अलिकति
3-4. 3-4 so far. I think it's going to be penalty of 5. Number 16.
किपर चाहिँ अलिक कन्फिडेन्स
राम्रो राम्रो, तर केही हदसम्म अलिकति लकी पनि भयो जस्तो लाग्यो। गोलकिपरले राइट ठाउँमा जम्प पनि गरेको हो, तर अनलकी भयो गोलकिपर, उहाँले त्यसलाई रोक्न सक्नु भएन।
राम्रो हान्यो है। त्यहाँ त अब तिम्रो भुँडी जस्तो अब के गर्छ, म त बल लागेन।
लास्टमा अब यो अब
कहाँ कन्ट्रोल गर्ने, भुँडीमा कन्ट्रोल गर्ने कि अब बलमा?
White FC 04, number 10.
Big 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 ऊ क्या issue.
झुट्दै हेर्नु न कस्तो राम्रो।
Som Thapa.
गोल एकदम ब्युटिफुल यार।
Limbu taking the penalty.
बुढो तिमीले अघि
So he's also the scorer. Two score he did. Let's see whether he's going to do the penalty or not. Number 9. Very, very fast player.
राम्रो हाने है त्यो।
He's the main player of the team.
त्यसरी हाने त दुईजनाले हाने अहिलेसम्म।
Number 9.
खतम खतम खतम।
म चाहिँ अहिले स्टलतर्फ जाँदैछु। मान्छेहरू यहाँ भिडियो क्या।
स्पिकर छ त भन्छ, जति छ कलेज स्पिकर
ए मान्छे
सेक्युरिटी रहेछ नि यहाँ।
ल सेक्युरिटीको लागि रहेछ यहाँ। ल डोर सेक्युरिटी हो कि कुन हो? हो ग्राउन्ड त ठुलै छ।
साडी
के आउनुभएछ बिहान कपडा हेर्न? के लेडिजहरू घुमाएको तपाईँ यार? यो चाहिँ स्टल कपडा साडी, तपाईँ साडी लिने हो?
के भयो त नि? कहाँ लाने भनेको यहाँ साडीहरू हेर्न
सेलमा रहेछ के अरे, हेर्नुभयो? हेर्नुहोस्
सेल सेल सेल
सेलमा। ल लास्ट टाइम, लास्ट टाइम
सेलमै हो, दामभन्दा अलिक बढी।
है। यो सेलमा छ सबै, सेल सेल सेल। अब यो सकिन लाइन
मलाई
मेडिकल के प्रेसर सब चेक फ्री भन्दै थियो कता।
यहाँ
यता यता होला नि त, सबै घुम्नु त।
यो साइडमा होइन होला कि? यो साइडमा त फेन्सीहरू मात्र होला हौ। यो उता उता होला, फेन्सीहरू मात्र देखिन्छ यो साइडमा है। यो धेरै नगरौँ।
लुङ्गीलाई कति एक लुङ्गी
यो गोर्खा ज्वेलर्स पनि रहेछ त। तपाईँले हेर्नुहुने?
आउनुहोस् न,
तपाईँलाई
आउनुहोस्।
कस्तो भइरहेको छ भन्नु नि अब?
भिआइपी हो नि त। लुङ्गी त ठिकै हुँदो रहेछ। लुङ्गी
गोर्खा कन्स्ट्रक्सन
इन्टेरियर डिजाइन
ल यो कन्स्ट्रक्सन हो त्यता यो साइडमा हो।
कन्स्ट्रक्सन पनि छिर्ने हो तपाईँ।
यहाँबाट यस्तो जाउँ न हो।
ल यो साइडमा चाहिँ स्टल हामी यतातिर जाँदैछौँ। ए एरिया ठुलै छ। स्टलहरूमा हामी आइपुगेका छौँ अहिले।
सुपक मूल्य लेख्दै हुनुहुन्छ, मूल्य पस्नु न,
साह्रै होइन,
मूल्य लेखेरै भ्याउनु भएको थिएन त्यहाँ दिँदै।
साडी हेर्ने भनेको हुन्छ।
यो हो नि बल्ल, यो हो नि बल्ल,
यो हो नि त हाट बजार लाइन होइन?
बल्ल बल्ल सेल Sale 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 sale.
हाट बजार होइन भेना।
उसको किन्ने कि ल
तपाईँले खास के पसलको नाम हेर्नुभयो?
हेर्ने
ए हाट बजारमा जस्तो एकदमै यहाँ प्रतिस्पर्धा भइराखेको छ है।
हिँड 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 हिँड
हो दाइले ज्याकेट देखिहाले अरे।
अब त अब सकियो होला।
लिनु न लिनु एउटा।
होइन, तल माथिको त्यो पातलो सेट पठाइदिने एउटा भने
हो। क्यारेक्टर कम्पिटिसन
त्यो दिन होइन, बिहान त स्टोरी त देखेको थिएँ म त उता लन्डनतिर थिएँ।
स्टलहरू पनि सकिन लागिसकेको छ। अब यता साइडमा जाऊँ न, यता साइडमा होला नि अब।
स्कुल त घटिल्ने रहेछ त।
अघि यो खानेकुराहरूको त्यो उखु पेल्ने जस्तो देखिरहेको थिएँ।
उतापट्टि छ क्या। गिलास हाने, गिलासले हाने उडाउने यो।
हो,
अँ होइन, यो एक
ऊ त्यो गुडिया पाउने हो।
त्यही त।
यस्तो
हामी विन्टर वन्डरल्यान्डमा हानेको थियौँ नि त्यस्तै।
त्यही त।
ल यता हाम्रो कल्चरलहरू देख्न सक्नुहुन्छ, कल्चरल ड्रेसहरू पुरा नेपाली पहिचान। ल ज्याकेट पुरा स्टकहरू देख्न सक्नुहुन्छ है। भन्न लाएर नेपालमा भन्दा कम छैन है यहाँ युकेमा पुरा।
त्यसको सेट हो यो, होइन नि, त्यसको सेट छैन,
लिनु न लिनु हौ।
सेट छैन अरे के, तल माथिको पठाइदियो भनेछ नि।
ए यो वाला राम्रो रहेछ क्या।
त्यस्तो त लिन्न मैले, तल माथि पठाइदियो, रेन सुटको हो, रेन सुट टाइपको भनेछ। अनि के भन्ने हो,
ए रेनसुट कि रेनकोट टाइपको
रेनकोट हो भने रेन सुट हो नि, त्यही हो, कोट होइन, सुट हो त्यो।
त्यस्तो यहाँ रहेछ, योगा पो रहेछ यता जाने।
यो फिजिकल रहेछ भने ल यहाँ होला सायद फिजिकल।
यस्तो योगा गरेर बसी टाइमै छैन होइन दाइ?
त्यो को हो थाहा छ? गुरुजी गुरु भरे हो, गुरुजी गुरु भरे हो।
को अरे?
खै त खालि जेलसहरू मात्र देखिन्छ त।
ए भगवान्, कति रहेछ हौ स्टल पनि यार।
अन्त स्टल धेरै क्या है।
स्टलै धेरै रहेछ र त मान्छे नदेखिँदो रहेछ।
अँ पुरा भित्रभित्र हिँडिरहेको थियो त मान्छेहरू चाहिँ।
त्यसले पनि ढाका टोपी लाएर आउनु पर्ने रहेछ, गुलाबी।
गोर्खा महोत्सव।
जाम अगाडि यति त छैन यहाँ,
अँ
निस्किने
होइन त्यहाँ मुस्को ल्याएर खाँदै खाँदै
जुडा हात धोएन
राष्ट्रिय गान भयो, फाइनल होला अब यो गेम है। जाम छैन, उहाँ रहेछ फुट्यो एउटा, त्यही पनि कोक्सो खान्न।
खोइ कहाँ हाम्रै खान्थ्यो, हाम्रै खाएर जाउँ।
उहाँ रहेछ। अँ यताबाट छिरौँ न,
कता निस्किन मिल्दैन होला नि त।
यतादेखि मिल्छ होला क्या।
निस्कनु त त्यताबाट पनि पाइन्छ क्या।
अँ पाइन्छ, म यताबाट निस्केको।